यहाँलाई फेरि पनि स्वागत छ। आज हामी यो टुप्पी राख्ने भनिन्छ नि, कसका लागि टुप्पी राख्ने? सबैले राख्ने कि बाहुन बाहुनले राख्ने कि अथवा किन राख्ने टुप्पी भन्नेसँग सन्दर्भ जोडेर कुराकानीमा जोडिँदैछौँ। पूर्वीय जगतले पूर्वीय हिन्दू सनातन धर्मको आधिकारिक कुराकानी रहन्छ। मनु मनुष्यका पहिलो व्यक्तिका रूपमा लिइन्छ पूर्वीय दर्शनमा भने मनुले सबैका लागि टुप्पी आवश्यक छ, परम आवश्यक छ, स्वास्थ्यका लागि, मन मस्तिष्कका लागि, ऊर्जावान हुनका लागि भनेर बताउनु भएको छ। उहाँ बताउनुहुन्छ, चुडा कर्म द्विजातीनाम सर्वेषां मेव धर्मत, सबैका लागि, सर्वेषां मेव धर्मत यसरी बताउनुहुन्छ। सबैका लागि यो कुरा अपरिहार्य हो भन्नुहुन्छ। अब फेरि यसैलाई पूर्वीय जगतकै यो नाडीहरू भनिन्छ नि, विभिन्न नाडीहरू छन्। यसमा जस्तो पिङ्गला नाडी, सुषुम्ना नाडी अनि इडा नाडी भनेर भनिन्छ। विभिन्न नाडीहरू छन्। ती नाडीहरू मध्येमा इडा नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडी भनेर बताइन्छ। र सुषुम्ना नाडी अलिक विशेष मानिन्छ। यो चाहिँ विशेषतः अपान मार्गबाट हैन गएर ब्रह्मरन्ध्रसम्म भन्ने हुन्छ। अब यो अलिकति गहिरो कुराकानी हुन्छ, सबैका लागि पाच्य वा बुझिने अवस्था हुन्छ हुँदैन। यो चाहिँ ब्रह्मरन्ध्र भनिन्छ नि, टुप्पी जहाँ राख्छौँ हामी, यहाँनिर टक्क टुप्पी राख्ने ठाउँमा भित्रपट्टि यहाँनिर पछाडिपट्टि चाहिँ यहाँनिर चाहिँ ब्रह्मरन्ध्र भनिन्छ। त्यसमा चाहिँ कस्मिक एनर्जी, पृथ्वीमा, बाह्यमण्डलमा, वायुमण्डलमा, ब्रह्माण्डमा केही न केही एनर्जी छ, त्यहाँबाट आउने, भित्र रहने, बाहिर जाने, यो कुराकानी रहन्छ। त्यो कुराकानी रहनका लागि त्यहाँनिर फेरि बढी नै संवेदनशील हुन्छ। त्यो ठाउँ बढी संवेदनशील हुँदाखेरि चिसो हुन सक्छ अरे। त्यही ठाउँमा चिसो भयो भने त्यो ठाउँले फेरि कस्मिक एनर्जी गेन गर्नका लागि गाह्रो हुन्छ भनेर बताइन्छ। त्यो गाह्रो नहोस् हुनका लागि त्यहाँ कपाल राखियो भने चिसोको मात्रा त्यति धेरै हुँदैन र त्यसले सही ढङ्गमा काम गर्न सक्छ भनेर बताइन्छ। अनि यसैका लागि त्यहाँ राखिन्छ भने यसलाई साइन्सले पनि प्रुभ गरेको पाइन्छ। जस्तो त्यहाँनिर चाहिँ पिनियल ग्ल्यान्ड भन्ने हुन्छ एउटा, र त्यो अत्यन्त संवेदनशील हुन्छ अरे। जसको पिनियल ग्ल्यान्ड ब्रह्मरन्ध्रको नजिक नजिकमा यही ठाउँमा हुन्छ, जसको त्यो बढी सक्रिय रह्यो त्यो व्यक्तिको व्यक्तित्व विकास, मस्तिष्क विकास छिटो छिटो हुन्छ भनेर मेडिकलले बताउँछ अथवा साइन्सले बताउँछ। भनेपछि त्यहाँनिर टुप्पी राखेपछि हामी चलाउँछौँ, चलाइरहन्छौँ, संवेदनशील बनाइरहन्छौँ, त्यसलाई यताउता चलाइरहन्छौँ भनेपछि त्यसले गर्दा पनि त्यो व्यक्तिको सृजनशीलता, क्रिएटिभिटी बढी हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। अब अर्को कुरा हुन्छ यहाँनिर, यजुर्वेदमा यसलाई इन्द्रयोनि भनेर बताइन्छ र यो इन्द्रयोनिका आधारमा चाहिँ व्यक्तिको कर्म, ज्ञान अनि इच्छाको प्रवर्धन गर्छ, उत्पादन गर्छ भनेर बताइन्छ यजुर्वेदमा भने यसलाई एन्टेनाको रूपमा पनि लिइन्छ। त्यही अघि हामीले जोड दियौँ कि कस्मिक एनर्जीलाई गेन गर्नका लागि त्यहाँनिर रहने एउटा तत्त्वले गर्दा त्यहाँ चलाइरहने भएका कारणले गर्दा त्यो सक्रिय रहन्छ र हामी एन्टेनाको रूपमा पनि लिन सक्छौँ। फेरि यतापट्टि आयुर्वेदका आधारमा भन्ने हो भने यसलाई मर्महरू हुन्छन्। सामान्यतया 107वटा मर्महरू हुन्छन्। ती मर्महरूमा मांस मर्म, शिरा मर्म, स्नायु मर्म, अस्थि मर्म, यसरी भिन्न भिन्न किसिमका मर्महरू दिएका छन् भने सबभन्दा विशेष मर्म रहन्छ आयुर्वेदमा ब्रह्मरन्ध्र मर्म भनेर बताइन्छ। त्यो चाहिँ मर्महरूको सम्राट, राजा भनेर बताइन्छ। त्यसलाई सक्रिय गर्ने बित्तिकै सबै मर्महरू, सबै शरीरका अङ्ग प्रत्यङ्गहरू जागृत रहन्छन् भन्ने अर्थ रहन्छ। भनेपछि वैज्ञानिक आधारमा, धार्मिक आधारमा विशिष्टकृत सिद्धान्त रहेको कस्मिक एनर्जीलाई पनि गेन गर्न सक्ने, एन्टेनाको काम गर्न सक्ने भएका आधारमा यसलाई लिइएको। अब फेरि यसैलाई तिष्ठ देवी शिखा मध्ये यसरी बताइन्छ, चामुण्डा देवीको स्थान हो त्यो भनेर बताइन्छ धार्मिक ग्रन्थहरूमा। तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धि कुरु स्वयं भनिन्छ। मेरो शिखाको मध्य भागमा चामुण्डा देवी, तपाईँ मेरो स्थानमा बस्नुहोस्, त्यहाँनिर तेजलाई, मेरो तेजलाई वृद्धि गर्नुहोस्। टुप्पी कसेर पढ्ने भन्थे नि पहिला पहिला, तेज वृद्धि गर्नका लागि, आशीर्वाद प्राप्त गर्नका लागि, ज्ञान बुद्धि विवेक जागृत गर्नका लागि शिखा राख्ने। स्त्री जातिको पनि नराख्ने भन्ने कुरा होइन। हामीले सुरुमा सबैका लागि यो उति नै महत्त्वपूर्ण कुरा हो भनेर बताइसकेका छौँ। त्यस अर्थमा स्त्री जातिको सबै कपाल पाल्ने एउटा नियम बनाइसकेपछि त्यहाँ छुट्टै टुप्पीको आवश्यकता परेन, तर पुरुष जातिको सबै नभनेर टुप्पी वा त्यसको मात्राको कुराकानी हुन्छ। गाईको खुर जत्रो भनेर बताइन्छ। ब्रह्मरन्ध्रमा त्यत्रो भागमा बढी मात्रामा चिसो हुने भएका कारणले गर्दा त्यो चिसोलाई चिसो नबनाओस् भन्नका लागि पनि त्यो गाईको खुर जत्रो भनेर बताइन्छ। यो एक विशिष्ट सिद्धान्त पूर्वीय दर्शनले विकास गरेको सिद्धान्त, जुन सिद्धान्तका आधारमा व्यक्तिको स्वास्थ्य, प्रगति, उन्नति, ऊर्जा सबै कुरा जोडिएको छ र सँगसँगै ग्ल्यान्डका आधारमा पनि पिनियल ग्ल्यान्ड यसरी बताइन्छ। ग्ल्यान्डका आधारमा पनि त्यो पिनियल ग्ल्यान्डले गर्दा मान्छेलाई ऊर्जा बनाउँछ भन्ने कुरा विज्ञानले पनि प्रुभ गरेको छ। त्यस अर्थमा शिखा राख्नु, टुप्पी राख्नु यति धेरै महत्त्वपूर्ण कुराकानी हो। आज हामीले कार्यक्रममा यो कुराकानी राख्यौँ, यो कुराकानी जोड्यौँ। हामीसँग तपाईँले अन्य धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र सँगसँगै हामीलाई युट्युबमा तपाईँले अन्य धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भेट्न आउन चाहनुहुन्छ भने पनि काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ। यतिन्जेल प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई र रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। अनि साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, कमेन्ट लेखिदिनुहुन्छ कि यो यो विषयहरू भनिदिनु पर्यो भनेर भन्नुहुन्छ अनि सँगसँगै सेयर गरिदिनुहुन्छ। तपाईँको कमेन्टका आधारमा हामी आगामी दिनमा आगामी कुराकानी राख्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा तपाईँले हामीलाई सर्च गर्न चाहनुहुन्छ भने फेसबुकमा, युट्युबमा, गुगलमा जहाँ जता सर्च गर्न पनि सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर, 9841405073। हामी टेलिफोनिक कन्सल्टेन्सीमा पनि जोड्छौँ, तपाईँसँग टेलिफोनमै पनि कुराकानीमा जोडिन्छौँ। विशेष गरेर जापान, अस्ट्रेलिया, युके अनि अमेरिका, बेल्जियम, जर्मनीमा रहनुहुने साथीहरूका लागि र मध्यपूर्वमा विदेशमा रहनुहुने साथीहरूका लागि हामीले विशेष व्यवस्था मिलाएका छौँ। अलग अलग दिनमा अलग अलग समयमा तपाईँ हामीसँग फेसबुक च्याटमा अथवा स्काइपमा कुराकानी गर्न सक्नुहुन्छ। यो सूचना पनि हामीले प्रवाह गर्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।